खतरा छ नि गुरुको। ल बिच बिचमा आउँछ, अब सागाको आउँछ है मेरो क्लिप्स गाइज। ल बाटो हिलो छ है गाइज, हिलो छ। ल ओ बाटो गाडी आयो रफ्तार रफ्तार हो। ल आयो आयो।
फाइनली हामी कोटेश्वरमा आइपुगिसकेका छौँ।
कोटेश्वर आइपुगेको है, कोटेश्वर। Welcome guys, लासो फ्याबुला, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्रन ब्लग्स च्यानलमा है गाइज। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ गाइज, म पनि सन्चै छु है। आज न्यू डे न्यू भ्लग्स, अनि आज भ्लग चाहिँ म स्टार्टिङ गर्दैछु बनीबाबादेखि है। आज चाहिँ म जाँदैछु मुस्ताङ होइन, तर आजै पुगिँदैन गाइज है। अब यहाँ गाडीमा छौँ होइन, हामी चाहिँ पुरै गाडीमा छौँ, तिन दाजुभाइहरू होइन पुरै। यहाँ उहाँ गुरु हुनुहुन्छ होइन, यहाँको उता सर अर्को सर पनि हाई भनिदिनु सर।
हेलो हाई, नमस्ते नमस्कार।
अनि पुरै फुल वाच गरिदिनु होला है भिडियो है गाइज होइन। भिडियो चाहिँ म ट्याक्क लगाएर बनाउँछु होइन, बाटो बाटोको ट्याक्क लगाएर बेलुका पनि पोस्ट हुन्छ कि अब कि आज कि भोलि पोस्ट हुन्छ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज है, फुल हेरिदिनु होला है, स्किप नगरिकन हेरिदिनु होला, माया देखाइदिनु होला होइन। अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर होइन, अनि युट्युबमा सब्सक्राइब गरिदिनु होला गाइज है। अनि टिकटकमा मेरो भ्रन ब्लग्स भन्ने च्यानल छ, आइडी छ होइन, त्यहाँ चाहिँ गएर सबैले फलो गरिदिनु होला, माया गरिदिनु होला त गाइज है। ल अब हामी बिच बाटोको जोस् तपाईँहरूलाई ठाउँ ठाउँको जोस् दृष्टि देखाउँदै हिँड्छौँ है त गाइज। ल अहिले चाहिँ हामी आइपुग्यौँ जनगाल। जनगाल होइन त गुरु यो?
हो
यता हेरिदिनु न, हाई भनिदिनुहोस् त।
हाई।
हाम्रो सरले त पुरै होइन त्यहाँ गीत बजाउँदै हुनुहुन्छ होइन, टिप्पर पनि छ यतातिर गाइज। ओ हरा नै खतरा छ नि गुरुको गाइज। खोइ आउनु त यता, यता आउनु त। ल गाइज यहाँबाट यस्तो भ्यू दिन्छ गाइज। ल यस्तो छ है गाइज, ट्याक्क लाएर। सो गाइज अब आजदेखि चाहिँ मेरो 2-3 दिन त्यो बाइकको भ्लग आउँदैन होइन, किनकि म चाहिँ अब गाडीमा जाँदैछु नि त होइन, त्यही भएर आजदेखि मेरो बाइकको भ्लग आउँदैन, तर गाडीको भ्लग आउँछ गाइज है। यही गाडीको भ्लग आउँछ होइन, ट्याक्क लाएर माया गर्नु पऱ्यो गाइज है। बाटो चाहिँ फेरि डेन्जरै छ गाइज, यो साँगोको बाटो कहिले बन्ने हो? ओ पड्क्यो पड्क्यो, के पड्क्यो? बाटो चाहिँ अलिक अप्ठ्यारो छ है, तर बन्न चाहिँ उतापट्टि चाहिँ एक लेन चाहिँ बना बना जस्तो छ, तर पिच चाहिँ भएको छैन होइन। ट्याक्क लगाएर पारीभित्र पारीभित्र गर्नुपर्छ ट्याक्क लगाएर गाइज। तर बाइक र स्कुटरको लागि चाहिँ उताको सागाको बाटो राम्रो हो, सागाको बाटो आउँदा तपाईँहरूलाई ठिक हुन्छ होला गाइज है। यो अलिकति यताको बाटो अलिक धुलो हिलो हुन्छ कि, राम्रोसँग बनेको छैन होइन, त्यही भएर तपाईँहरू यात्रा गर्दाखेरि भक्तपुर नालाको बाटो हुँदै यात्रा गर्न हुन म चाहिँ अनुरोध गर्छु। अथवा तपाईँहरूलाई वैकल्पिक बाटो अरू कुनै थाहा छ भने त्यताबाट जाँदा नि तपाईँहरूलाई राम्रो होला है त गाइज। ल अब म चाहिँ बिस्तारै बिस्तारै आउँदै छु, अब हामी आइपुग्न लाग्यौँ उता बाँसटोल बुढोल। बाँसटोल भन्छ नि यता हो जाने ठाउँ के भन्छ यसलाई?
बाँसटोल हो, बाँसटोल।
बाँसटोल हो। ल बाँसटोल आइपुग्न लाग्यौँ है चाहिँ। ल बिच बिचमा आउँछ, अब सागाको आउँछ है मेरो क्लिप। बाटो हिलो छ है गाइज, हिलो छ। ल
यो त नर्मल हो, नर्मल, यो त केही होइन।
यो सागाको बाटो यस्तो हिलो छ है गाइज। तपाईँहरू चाहिँ वैकल्पिक बाटो आउनु होला, बाइकलाई चाहिँ अलिक अप्ठ्यारो छ गाइज होइन। अब यो गाडी साडीलाई त अब के छैन, छ पाङ्रे हो होइन, उनीहरू त आइहाल्छ, बाइकलाई चाहिँ अप्ठ्यारो छ है गाइज। ल सो गाइज अब हामी चाहिँ अहिले सागा आइपुग्न लाग्यो गाइज। सागा सो सागाको कसलाई थाहा छ गाइज है, कमेन्ट गरौँ है, कहाँ कमेन्ट गरौँ। यहाँ सागामा मेला पनि लाग्छ, मेला पनि लाग्छ गाइज है।
को को आउनु भएको छ?
को को आउनु भएको छ, को को आउनु भएको छैन। हजुरहरू शिवजीको भक्त हुनुहुन्छ भने चाहिँ कृपया पक्कै पनि एकचोटि भिजिट गर्नु होला होइन।
आउनुहोस् है।
यो चाहिँ हाम्रो काभ्रे जिल्लाको सागा भन्ने ठाउँमा अवस्थित छ है गाइज। ल शिवको मन्दिर ट्याक्क अहिले म देखाइदिन्छु हजुरहरूलाई होइन।
लोकल गाइड छ ठुलो मन्दिर शिवको।
यहाँ चाहिँ अब भोलबासी के अरे कहिले हो, तिजमा हो कि कहिले, तिजमै हो होइन, हो तिजमा चाहिँ डेन्जर मेला लाग्छ गाइज। त्यो बेला चाहिँ पुरै त्यो बेला चाहिँ डेन्जर मेला लाग्छ गाइज होइन।
37।
ल तर बाटो चाहिँ अप्ठ्यारो चाहिँ यस्तो छ बाटो, यहाँबाट माथि जाने, यस्तो माथि जाने होइन। सम्झी गाडी। सो गाइज सागाको पुल चाहिँ यही हो है, भाइरल पुल गाइज। एकचोटि आशिका दिदैले विवाद पारेको थियो नि, यो पुल हो है गाइज, यो सागाकै।
यहाँबाट चाहिँ सर्लक्कै काठमाडौँको भ्यू सबै देखिन्छ।
अनि यहाँबाट काठमाडौँ भ्यू पनि पुरै देखिन्छ दामी। ओ बाह्र गाडी
आइफोन आइफोनमा उसको पनि बनाइदिउँ।
ल ल ल ल।
हो गाइस, आइफोन केटाहरू भेट भइसकेको छ। अनि कुन भेट गर्ने?
सो गाइज अहिले चाहिँ हामी भक्तपुरको यहाँ सूर्य विनायक आइपुगेका छौँ है, आइपुगिसक्यौँ है।
सूर्य विनायक।
ल हेर्न सक्नुहुन्छ तपाईँले भ्यू चाहिँ, भ्यू हेर्न सक्नुहुन्छ, पुरा गाडी चल्छ है। हाम्रो यहाँ सम्झीहरू हुनुहुन्छ, पुरै सार्ने उता हुनुहुन्छ है। ल गाइज हामी चाहिँ अब बिस्तार बिस्तार जाँदैछौँ है। बाटो चाहिँ अलिकति जाम भएको अवस्था छ है। ट्याक्क लाएर म चाहिँ तपाईँहरूलाई ठाउँ ठाउँको चाहिँ ट्याक्क लाएर भ्यू देखाउँदैछु है। ट्याक्क लाएर ल हाम्रो आयो, भाले गरेर आयो, गाडी भाले गरेर आयो, रफ्तार रफ्तार हो। ल आयो आयो ल जडीबुटी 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 आइपुगिसक्यो है गाइज। ल अरनीको बस पार्क र के भयो अरे?
यतापट्टि पुरै ध्वस्त पारिदिएको छ। वरिपरिमा उतापट्टि सब ध्वस्त पारिदिएको छ काभ्रे सरकारले।
ए ल लो हामी अहिलेसम्म चार ठाउँ बाटोमा बस्यौँ त, जहाँ नि रातो लाइट बजिरहेको थियो, रातो लाइट। ल खतम। सो गाइज अहिले चाहिँ हामी कोटेश्वरमा आइपुगेको छौँ है। कोटेश्वर कोटेश्वर कोटेश्वर
फाइनली हामी कोटेश्वरमा आइपुगिसकेका छौँ।
कोटेश्वर आइपुगेको छ है। कोटेश्वर कोटेश्वर
यहाँतिर मामाहरू पनि छ, मामाहरू।
मामा नभन्नु न यहाँ सरहरू भन्नु सर। खासै मेरो चाहिँ आज खासै ड्रेसअप छैन है, ड्रेसअप मतलब। ल गाइज अब हामी कोटेश्वरबाट नि यता बल्खुको बाटो हुँदै जाँदैछौँ है, बल्खुको बाटो हुँदै। ल गाइज
कोटेश्वर बालकुमारी द्वारको ओभर फ्लाइओभरमा चढ्न लागेको छ है।
सातो बाटो रे कोटेश्वर कोटेश्वर
चढ्न लागेर गुरुबा यहाँ छ, गुरुबा। यहाँनिर हाम्रो सर पनि छ, सर।
भारा भोलि बिहे छ यार।
ल सुरु भयो है फ्लाइओभर। दामी बनाइरहेछ, जोस दामी रहेछ।
ए
को को आउनु भएको छ यसो कमेन्ट गरौँ है। यो द्वारको फ्लाइओभरमा बवाल रहेछ, बवाल। ल यहाँ मुनितिर बाटो पनि बवाल छ है। ल हजुर बवाल सिन है,
स्थान
यहाँ नै छ।
पोथी बसेर। हाम्रो एउटा गाडी चाहिँ उता छ गाइज, अनि हाम्रो गाडी चाहिँ यहाँ छ है। हाम्रो त्यहाँ एउटा गाडी छ, गइरहेको छु, गाडी गइरहेको छ गाइज। यो पनि हाम्रो गाडी हो। यहाँ हामी दुईजना चाहिँ दुईवटा गाडी चाहिँ मुस्ताङ जाँदैछौँ है। मुस्ताङ मुस्ताङ। ल गाइज यतातिर चाहिँ पुरै चन्द्रगिरीतिर चाहिँ पुरै होइन बादल लागिरहेको छ गाइज। यता पुरै घाम लागिरहेछ, यता चाहिँ पुरै होइन यता बादल लागिरहेको छ गाइज है। हामी अब यहाँ माथि चन्द्रगिरी अब के अरे यो थानकोटको नागढुङ्गा चाहिँ नागढुङ्गा चेकपोस्ट निक्लिन लाग्छ है।
पुरै बादल बादल रहेछ, के अरे हुस्सु हुस्सु रहेछ क्या गाइस। ल पानी भर्खर पानी परे जस्तो क्या।
कस्तो बवाल छ अनि अब।
चिया खाएर जाने होइन त?
खोइ तिनीहरू कहाँ पुग्यो? खोइ
आउँदैछ होला, आउँदैछ सँगै थियो।
नागढुङ्गाको सोरुम पुग्यो निस्किने होइन त? यहाँबाट एउटा अघिकोबाट
यहाँ चाहिँ दामी बनेछ ल। यो चाहिँ हाम्रो सोरुम छिर्ने ठाउँ हो यो बाटो।
गाडी यहाँनिर राखेर हामी चाहिँ चिया पान खाने कार्यक्रम हुँदैछ।
पुरै भिडियो बनाउन हिँड्छ।
हाम्रो सर उतापट्टि आउँदैछ है ल। अनि।
ठाउँ ठाउँको भिडियो बनाउने हो है।